नेपालमा अहिलेसम्मकै सबैभन्दा ठुलो धनराशिको 17औं धर्मश्री प्रतियोगिता यही चैत 7, 8, 9 गते हुन गइरहेको छ। तपाईँहरू पनि कुनै ठाउँमा तयारी गर्दै हुनुहुन्छ या तपाईँले केही मेसेज पाउनु भएको छैन भने यही भिडियो हेरेर तपाईँहरूले तयारी गर्नुहोला। प्राइस रहेको छ तपाईँको 52,50,000, तपाईँ नै सक हुनुहुन्छ है। र तपाईँको अहिलेको वेट क्याटेगोरी भनेको 55 केजीलाई हटाइएको छ। अहिले 60, 65, 70, 75 या 80 त्यहाँभन्दा माथि हेभी वेटमा गनिन्छ, त्यसरी छुट्याएको छ। र वुमन बडी बिल्डिङ पनि छ, मेन पनि छ, फिजिक्स पनि छ, विभिन्न विधाबाट चाहिँ छुट्याएको हुन्छ। र यो धर्मश्री प्रतियोगिता चाहिँ 2042 सालदेखि धर्मभक्त माथेमाको स्मृतिको उपलक्ष्यमा चाहिँ यो सालान्य गर्दै आइरहेको छ। तर यो जतिको ठुलो राशि चाहिँ अहिलेसम्म भएको थिएन। 52,50,000। तयारी गर्नुहोस् है, म पनि सुरु गरिसकेँ। अहिले बिहानै 6 बजे जिम गएर 7 बजेसम्म जिम गरेर चाहिँ नि काममा आइपुगेको छु। योभन्दा अगाडि चाहिँ तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। म तपाईँलाई केही सुझाव र तपाईँहरूलाई केही तयारीको विषयमा र कसरी तयारी गर्ने र कसरी तपाईँहरू यो बडी बिल्डिङ गर्दा गर्दा पनि, हेल्दी गर्दा गर्दा पनि तपाईँहरू केही चिजहरू युज गरेर चाहिँ मान्छेको शरीरै ड्यामेज हुने तरिकाको नगर्नुहोला भनेर म तपाईँलाई केही सजग भिडियो बनाउँछु, हेर्नुहोला। अनि यो पटक चाहिँ तपाईँको 50 वर्षभन्दा माथिकोलाई पनि बडी बिल्डिङमा समावेश गरिएको छ। उहाँको लागि जो विजेता हुनुहुन्छ उहाँको लागि चाहिँ 1 लाख रुपियाँ धनराशि रहेको छ है त। फर्स्टलाई, सेकेन्डलाई त्यस्तो तल क्याटेगोरी छुट्याउँदै लगेको छ। तर तपाईँहरूलाई मैले फर्स्टको राशिमध्ये भनिदिएँ। नेपाल व्यायाम मन्दिरले चाहिँ हेल्थ सम्बन्धी एसोसिएसनको हुनुहुन्छ, उहाँले चाहिँ फिटनेसलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ, हेल्दी बन्नुपर्छ, स्वस्थ बन्नुपर्छ र डेली एक्सर्साइज गर्नुपर्छ भन्ने हेतुले चाहिँ यसपालि चाहिँ 50भन्दा माथिको वेटलाई पनि चाहिँ छानिएको छ। यो एकदम राम्रो हो। हामी फिटनेस गर्नुपर्छ, शारीरिक सुसङ्गठन भन्छ है। हामी हेल्दी रहनुको लागि, स्वस्थ रहनुको लागि र राम्रोसँग खानपिन खान पाऊँ र जिन्दगीभर राम्रोसँग हेल्दी बाँच्न पाऊँ भनेर हामीले फिटनेस गर्ने हो, एक्सर्साइज गर्ने हो। त्यही सिलसिलामा बडी बिल्डिङ पनि भइरहेको छ। र हेभी वेटमा खेल्नेहरू साथीहरू जति पनि हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। अब हामी त सिकोरी मान्छे, त्यति थाहा छैन है। र तपाईँहरू भनेको अग्रज हुनुहुन्छ, सबै कुरामा हरेक विधामा एक्सपर्ट हुनुहुन्छ, जान्ने हुनुहुन्छ, तपाईँहरूबाट नै हामीले सिक्ने हो। त्यही भएर अब जति पनि तयार गर्दै हुनुहुन्छ, अलिकति हेभी वेट खेल्ने साथीहरूले चाहिँ डक्टरको सल्लाह लिएर, म्याक्सिमम् हेभी वेट खेल्ने साथीहरूले चाहिँ के गर्छ भने स्टेरोइड युज गर्नै पर्छ। स्टेरोइड युज गरेन भने गेममा तपाईँको केही न केही तलमाथि भइ नै हाल्छ, एक स्टेप तल देखि नै हाल्छ। स्टेरोइड युज नगर्नेहरू, जसले स्टेरोइड युज गरेको छ उहाँको चाहिँ अलिकता बडीमा मसल मास देखिने, टाइटनेस देखिने, भेन देखिने र अरूभन्दा अलिकता फरक मसलहरू देखिने हुनाले गर्दाखेरि ओभरअल खेल्नको लागि हाल्नै पर्छ है। त्यही भएर डक्टरसँग सल्लाह लिएर राम्रोसँग तपाईँको चेकअप गरेर राम्रोसँगले चाहिँ लिनुहोला, नत्र हालत अस्ति मिस्टर काठमाडौँ हुने हाम्रो प्रकाश राईको हालत हुनसक्छ है। हाम्रो प्रकाश राईको हालत चाहिँ के हो भने मैले यही हाम्रो नेपालको अहिले बडी बिल्डिङको प्रेस मिटमा प्रस्तुत गर्दै हुनुहुन्थ्यो या भन्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ गेम सिद्धिने बित्तिकै दुईवटा कोक जम्बो र 7वटा कि 8वटा बर्गर एकैचोटि खानुभयो अरे कि। यो कदापि पनि गर्नुहुन्न है। हाम्रो शरीर 6 महिना या 3 महिना पुरै डाइटिङमा बसेको हुन्छ, लिन एन्ड क्लिन है, no fat no sugar low कार्ब्समा बसेको हुन्छ डाइटिङ प्लानमा। त्यहाँ केही पनि छिरेको हुँदैन। अचानक तपाईँको सोडायुक्त तपाईँको कोक छिर्दाखेरि, चिनी मिसाएको चिज छिर्दाखेरि तपाईँको बर्गरमा त्यत्तिकै फ्याट हुन्छ, नन हेल्दी फ्याट हुन्छ। तपाईँको हेर्नुहोस्, त्यो चिल्लो चिनी तितो पिरो अमिलो एकैचोटि शरीरमा सरर कुद्दाखेरि त ब्लास्ट त भइहाल्छ। हाम्रो हार्टबिटले कन्ट्रोल गर्नु सक्दैन। जुन पहिलाको रेसियोमा चलिरहेको हार्टबिट थियो नि, त्यो हार्टबिटलाई चाहिँ तपाईँको पड्काइदिन्छ कि। भन्नुको मतलब एउटा सानो पाइपमा एकैचोटि ओह्रालोमा ठुलो प्रेसरमा पानी हानेर बङ्गै पड्के जस्तै शरीरले कन्ट्रोल गर्न सक्दैन, तपाईँको मुटुले काम गर्नु छोड्छ, एकदम फास्ट हुन्छ। फास्ट भएपछि तपाईँको त्यही नै डेथ हुने सम्भावना पनि हुन्छ। यो केस चाहिँ नहोस् है, गेम जित्नुहोस्, खेल्नुहोस्, हेल्दी हुनुहोस्, तर गेम जित्ने बित्तिकै यसरी ओभरलोड चाहिँ नगर्नु होला। तपाईँहरूलाई मैले सुनाइदिएको एउटा उदाहरणको लागि। अनि 52,50,000 राशि भन्नुहुन्छ होला। यो 52,50,000 चाहिँ क्याटेगोरी अनुसार छुट्याएर बाँडिने रकम हो। जति पनि एथलिटलाई लाग्ने फिजिक्समा, मेन फिजिक्स है, हेभी बडी बिल्डिङमा, लेडिजको बडी बिल्डिङमा, लेडिजको अब बिकिनी हुन्छ, तिनीहरू विधामा चाहिँ छुट्याएर 52,50,000 चाहिँ प्राइज मनी चाहिँ रहेको छ। र ओभरअल च्याम्पियनलाई तपाईँको 60को फर्स्ट, 65को फर्स्ट, 70को फर्स्ट है, 75को फर्स्ट, 80को फर्स्ट, यो छवटा विधा हुन्छ। छवटा विधामा चाहिँ तपाईँको जो जो फर्स्ट आउँछ उहाँहरूलाई चाहिँ ओभरअल च्याम्पियनमा कम्पिटिसन गराइन्छ। उहाँको लागि चाहिँ जसले जित्नुहुन्छ उहाँलाई चाहिँ 12,50,000 रहेको छ है। त्यही सेकेन्डलाई 6 लाख छ, थर्डलाई त्यस्तै गरी क्याटेगोरी छुट्याएर राखिएको छ। अनि तपाईँको लेडिजलाई पनि रहेको छ, ओभरअल च्याम्पियनलाई 2 लाख रुपियाँ रहेको छ, त्यहाँदेखि तल घटाउँदै लगेको छ। तपाईँहरू पनि फुल्ली तयारी भएर चाहिँ जानुहोला, यति भन्न चाहेँ है त। Thank you so much.